सो अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नाइट भ्लगमा। र अहिले चाहिँ रातिको ठ्याक्क 10 बजेर 2 मिनट गएको छैन, टक्क सुत्न लाग्थेँ। अनि एकजना साथीको फेरि यहाँ ठ्याक्क कमेन्ट आयो कि होइन, अनि यसको नाइटको हेडलाइटको टेस्टको भिडियो ल्याइदिनु भन्नुभयो होइन। सो मैले पनि साँच्ची यो बाइक किनेदेखि चाहिँ नाइटमा चलाएकै थिएन कि है। सो मलाई पनि यसको हेडलाइट टेस्ट गर्न निकै मन थियो र ठ्याक्कै अहिले बाइक निकालेर होइन, खानासाना खाएर मलाई पनि एकछिन हावा खान हिँडौँ हिँडौँ जस्तो लागिरहेको थियो, ठ्याक्कै कमेन्ट आयो है। र टक्क बाइक निकालेर क्यामेरा सेटअप गरेर हिँडिहालेँ। So this is our all new Bajaj N160। र चाबी हालौँ अनि चट्ट एकचोटि जाउँ त कस्तो हुन्छ है। ल सायद एउटा छोटो के, र यो चाहिँ डिआरएल हो होइन, देख्न सक्नुहुन्छ। यसको डिआरएल पनि कस्तो चकिलो छ कि। तर के छ भन्दाखेरि यो अन गर्नको लागि चाहिँ तपाईँले चाहिँ बाइक चाहिँ स्टार्ट गर्नै पर्छ है। ल जाउँ एउटा छोटो हेडलाइटको टेस्ट लिएर कस्तो हुन्छ। र ठ्याक्क रातिको 10 बजेर 2 मिनट गएको छ। र यसमा सबैभन्दा बेस्ट के छ भन्दाखेरि अहिले हेर्नुहोस् यो स्क्रिन कति ब्राइट छ है। अब मैले यो मेन हेडलाइट अन गरेँ भने यो स्क्रिन चाहिँ अटोमेटिक डिम हुन्छ कि। ल हेर्नुहोस्, स्क्रिन अटोमेटिक डिम भयो नि त। अहिले चाहिँ यो चाहिँ हाम्रो तपाईँको लो बिम है, हाई बिममा चाहिँ अन गरेको छैन मैले। ल हेर्नु, हाई बिम चाहिँ यत्तिकै छ है। र एउटा एकचोटि फेरि हेर्नु, यो सही लाग्यो मलाई है। अब मैले अहिले हेडलाइटहरू बन्द गरिदिएँ भने स्क्रिन अटोमेटिक ब्राइट भएर आउँछ है। यो चाहिँ एकदम राम्रो कि रातिमा तपाईँको आँखा खान्न के छ त्यसले। अब तपाईँले हेडलाइट अन गर्ने बित्तिकै स्क्रिन अटोमेटिक डिम हुन्छ कि। अब लभली फिचर यार। अलराइट, let's go. एकचोटि नाइटमा पनि यसको साउन्ड सुनौँ। राइट, मजाको छ यार। हेर्नु, हेडलाइट त सही काट्छ है राति, हेर्नु त्यहाँ। अहिले मैले बन्द गरेँ, ओ लाइट चाहिँ सही छ कि। यसमा चाहिँ तपाईँको BI function projector LED headlight आउँछ नि त है। Let's go. र अब हाई बिम बान्छु म हेर। ओ यार बब्बा लाउने यार, ओइ लाइट त खतरा यार। ओ my goodness यार, लाइट हेर्नुहोस् न लाइट। धेरै साथीहरूले, धेरै त होइन, केही साथीहरूले चाहिँ मैले लास्टै बाइकको तारिफ गरेँ भनिरहेको छ है। अब I don't know साथीहरू, म चाहिँ होइन आरटिआरबाट यसमा सिफ्ट हुँदा चाहिँ कसम चाहिँ यार मलाई त एकदम मजा लाग्छ कि I'm totally satisfy है। त्यही भएर मैले तारिफ गरेँ हो। अब साथीहरूले चाहिँ होइन यति धेरै राम्रो त छैन, बडा तारिफ भयो भन्दैछ। ठिक छ, म यसको केही नेगेटिभ कुराहरू पनि अब मैले सोचिरहेको छु होइन, त्यसको पनि म भिडियो ल्याइदिन्छु होला। ओ यार हेडलाइट त सही छ यार, प्रोजेक्टर बिआई फङ्सन हो नि त, त्यही माथि यसको तपाईँको उति आउँछ क्या फेरि पावरफुल होइन। अब हेडलाइट बन्द गरिदिउँ। ल हेर्नु यस्तो छ है, अहिले लाइट बन्द गरिदिएँ, यस्तो लाइट अन गरेँ। हो हो ओ my God छ यार, खतरा यार। यतातिर जाउँ न, अब हेर्नु है, हो हो टोटली अँध्यारो। हो लभली लभली। फेरि साथीहरूले तारिफ गरे बढी भन्छ यार, छ के यार, ढाँटै होइन कि। अब हेर्नु बन्द गरेँ टोटल लाइटहरू। हो ल हेर्नुहोस्, ल हेर्नु अँध्यारो। ओ यसको डिआरएल मात्र बालेर पनि चलाउनु मिल्छ यार। ल हेर्नु डिआरएल पनि यत्तिकै ब्राइट छ कि, ब्राइट। यो डिआरएल मात्र हो कि तपाईँको एलइडी डिआरएल हेर्नु, नर्मल चलायो भने त तपाईँले यस बस डिआरएल यो यार डिआरएलको भरमा पनि चलाउनु मिल्छ यार। ल हेर्नु, ओ हेडलाइटहरू हेर्नु न, ल हेर्नु पास लाइटहरू छैन त, लाइट त सही छ यार। ओ my God. ल एकदम छोटो मिठो भिडियो है आज चाहिँ। यता जङ्गल आउँछ फेरि यार, म त्यतातिर जान्न धेरै। ओ लाइट त खतरनाक छ यार। ल हेर्नु high beam low beam, oh my god यार है। ल अब म चाहिँ धेरै जान्न, यहाँ चाहिँ अब जङ्गल हो है, म यस्तो राति चाहिँ धेरै जाँदैन, I don't know जङ्गलको बाटो राति नहिँडौँ। ओ डुवल च्यानल एबिएस यार, ब्रेक त खतरा आउँछ कि यसको, मतलब बाइट चाहिँ खतरा छ कि ब्रेक बाइट। ल हेर्नुहोस्, ओ भ्यागुता भाग है, राति राति भ्यागुता। हेर्नु न लाइट त खतरा काटेको होइन त। ल हेर्नुहोस् हाई बिम। ओ यार thank you Suman sir है, thank you Suman sir. यो चाहिँ बाई the way Suman सरले हामीलाई भर्खरै कमेन्ट गर्नुभएको रहेछ, मैले I don't know कतिखेर गर्नुभयो, मैले भर्खरै देखेँ कि। लाइट त फुल्ली सेटिस्फाइड छ नि यार, बबाल होइन त। अहिले चाहिँ रातिको 10 बजेर 6 मिनट गएको छ। म पनि भर्खर खाना खाएर एकछिन यसो बाइक लिएर निस्क्यौँ कि जस्तो त लागिरहेको थियो कि है। ठ्याक्कै कमेन्टहरू नै आयो अनि हो यसको पनि हेडलाइट टेस्ट गरौँ न भनेर। बबाल यार लाइट त यार, हो लभली। फेरि साथीहरूले कराउँछ क्या, बढी तारिफ गरे रे, पेड प्रमोसन रे यताउता यार।
तपाईँहरू होइन, म त ढाँट्दिनँ सर है, म त अब जे छ त्यही बोल्ने मान्छे हो। स्पेसली यो छ नि, यो बत्तीहरू बटनहरूमा लाइट बलेको, यो व्हाइट कलरको स्विच बटनहरूमा, वा कस्तो राम्रो देखेको यार। अपाचीमा त्यस्तो हुँदैन है। यसको हेर्नु न स्विच लाइटहरूमा नि, तर यो पनि बन्द गऱ्यो भने चाहिँ बन्द हुँदो रहेछ है। अहिले मैले लाइट बन्द गरेँ भने बन्द हुने, यो लाइट अन गऱ्यो भने यो स्विचहरूमा पनि लाइट बल्दो रहेछ। मोड बटन देखेछ, यता टर्न इन्डिकेटरहरू अनि पावरको इन्डिकेटरहरू अनि ओ सबै रहेछ यार। छैन त दामी? अफकोर्स यार। अब म त साथीहरूले के भन्छ, मैले तारिफ त गरेँ होइन सर होइन, अब भएको कुरा गरे हो। अब तपाईँले मेरो कुरा यदि पत्यार लाग्दैन नि, तपाईँहरूले 160 सिसीको मार्केटमा जति पनि बाइक एभाइलेबल छ नि, सर्चको एउटा सबैको एकचोटि टेस्ट राइड लिनुहोस्, प्राइस अनुसार के कस्तो फिचर दिएछ हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ अनि बल्ल मेरो कुरा पत्याउनुहुन्छ के। अहिलेसम्म 160 सिसीमा कुनै पनि बाइकले तपाईँले डुवल च्यानल एबिएस दिएको छैन कि। तपाईँको एफजेडएस यामाको छ नि 149 सिसीको बाइक, त्यसको प्राइस भनेको तपाईँको 4,12,900 छ। त्यसमा धरी सिङ्गल च्यानल एबिएस टेलिस्कोप suspension आउँछ कि। यसमा त तपाईँले पुरै डुवल च्यानल एबिएसहरू के के दिइरहेछ नि होइन, बबाल हुन्छ कि। यस्तो फिचर कहाँ दिएछ र यार, मैले त्यस्तै भने होइन नि साथीहरू। तपाईँहरू आफै एकचोटि मार्केटमा हिसाब गर्नु न, के अरे होमवर्क गर्नु न। यतातिर जाउँ न एकचोटि। ओ ब्रेक हेर्नु, ब्रेक कस्तो कन्फिडेन्स। फेरि साथीहरूले त्यही भन्छ होला। अनि त्यसपछि उ त्यो के अरे कर्नरिङ पनि मिठो छ के। हेर्नु त लाइट बन्द गरेँ, पिच ब्ल्याक। अनि यो हेर्नु त कस्तो कट हानेछ यो लो बिमले। हो लभली यार। ओबी कत्रो सर्पो यार, सेट मा कि याक कत्रो सर्पो यार त्यहाँ, सिरिङ्गै बनाइदियो यार। फर्क्यौँ यार, फर्क्यौँ, यहीँबाट फर्क्यौँ, बाटो हिलो छ। ओ यार स्लिपर क्लच आएर गियर सिफ्टिङ चाहिँ दामी के यसको। पहिला चाहिँ सुरु सुरुमा अलिक गियर अड्क्या जस्तो लाग्थ्यो है, अहिले चाहिँ गियर पनि अड्किँदैन कि, अलिकति बिस्तारै हुँदै आयो। र बाई the way मैले चाहिँ अहिलेसम्म टोटल 151 किलोमिटर चलाएँ है। र सुरुमा मैले जति तेल हालेको थिएँ नि साथीहरू 1000 रुपियाँको, अहिलेसम्म त्यही तेल है। अनि तपाईँको अहिलेसम्म अझै 4 लाइन छ यार। ल हेर्नुहोस् कता सर्प थियो यार, अब यहाँ कट्यो क्या हो यार। मैले सुरुमा हालेको थिएँ नि के अरे 1000 रुपियाँको तेल, तपाईँलाई याद छ? मैले फर्स्ट बाइक डेलिभरी गर्दा के त्यतिखेर जम्मा एक लाइन त्यही पनि डिपी डिपी टिपी थियो कि, त्यतिखेरको उ त्यो हो नि त, यो माइलेज हो के अरे तेल हो। अहिलेसम्म नि त्यही तेल चलाइरहेको छु कि, पेट्रोल हालेकै छैन। 151 भयो। अनि तपाईँको 4 लाइन अझै छ है। अनि डिस्टेन्स टु इम्टी भन्ने नि हुन्छ कि यसमा चाहिँ तपाईँको अब पेट्रोल कति छ अनि त्यही अनुसार कति किलोमिटर गुड्छ भनेर पनि देखाउँछ है। अनि त्यसको लागि चाहिँ तपाईँले पर्खिनु है, म देखाइदिन्छु अझै कति किलोमिटर मेरो बाइकले गुड्न सक्छ भन्ने छ है। म एकचोटि देखाइदिन्छु है। बाइक रोकौँ पहिला totally, distance to empty enter गरौँ, यहाँ माथि इन्टर आउँछ। यो बाइक चाहिँ एकदम एडभान्स छ यार, तपाईँको Bluetooth on, distance to empty अझै 279 भनेपछि अझै 300 किलोमिटर गुड्छ अरे यो 4 लाइनलाई के। माइलेज त दिन्छ यार साथीहरू, तपाईँ I don't know तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् है। म त अपाचीको जति त सायद दिन्न होला पक्का, अपाचीले त 55-60 दिन्थ्यो। अब एकचोटि यहाँ एभरेज माइल कति देखाइरहेछ, एभरेज माइल अहिलेसम्म चाहिँ 47को देखाइरहेछ है साथीहरू, 47। अब सर्भिस गऱ्यो भने तपाईँको अझै झन् माइलेज उ थियो कि आउन सक्छ कि है। ल जाउँ फेरि। ओ यार स्लिपर क्लच त लभली यार, कहाँ जाने त अब, भयो होला है। नाइटमा हावा खान त मजा आएको छ। जाउँ न एकचोटि सिधै जाउँ यतातिर। ओ यार तपाईँको हेडलाइट हेर्नु, हेडलाइट म बन्द गरिदिन्छु है। ल हेर्नु टोटली ब्ल्याक है। अनि मैले यो लो बिम हो, यो हाई बिम हो। पुरा यार अपाचीको भन्दा त मच बेटर। अपाचीको चाहिँ कस्तो थियो भन्दाखेरि लो लाइट त ठिक थियो, तर हाई बिम चाहिँ पुरा आकाश माथि माथि के, तर यसको चाहिँ तपाईँको एकदम सही छ के। कर्नरिङ पनि साँच्चीकै तपाईँको मैले ढाँटेँ होइन, यो युएसडी फोक सस्पेन्सन अनि प्लस तपाईँको यो के भन्छ यो के अरे 100 सेक्सनको टायर आएको भएर होला नि, कर्नरिङ यसको चाहिँ मिठो छ के। अपाचीको भन्दा त धेरै राम्रो छ कर्नरिङ। अनि अफरोडिङमा पनि है यसको चाहिँ राम्रो छ। हो ल हेर्नु त लाइट त पुरै यार एकदम फोकस चाहिँ सही ठाउँमा गर्दो रहेछ यसले यार। अपाचीको जस्तो त्यो माथि चाहिँ नजाने कि लाइट। ल घुमाउँ यार, धेरै लामो हुन्छ ब्लग। यो बाइकको चाहिँ इनिसियल पिकअप त कस्तो दामी छ यार, कस्तो फेरि साथीहरूले फेरि मलाई फेरि त्यही तारिफ बढी गऱ्यो भन्ला है। यसको नेगेटिभ पनि छ कि अलिअलि, मैले भनिरहेको छु त नेगेटिभ यसको तपाईँको भन्ने हो भने, नेगेटिभ भन्ने हो भने यसको सिट हार्ड छ होइन, सिट अलिकति हार्ड छ, अनि रियर सस्पेन्सन पनि अलिकति साह्रो छ, त्यो त अपाचीको पनि थियो है। अनि ओ कर्नरिङ हेर्नु न, क्यामेरामा खासै देखिन्न होला तर मलाई चाहिँ फुल कन्फिडेन्स। अनि यसको त ब्रेकिङ एबिएस ब्रेक त कस्तो दामी के, एबिएस ब्रेक त झ्याप्प लाग्छ कि, कन्फिडेन्स चाहिँ खतरा दिन्छ कि। अनि स्लिपर क्लच आउँछ, तपाईँको गियर सिफ्टिङ झन् मजाको छ। ओ यार, यसको त यो बाइकको त तारिफै बढी भयो यार। वाह, मजा आयो यार। ल यहीँ रोकिदिउँ है। ल साथीहरू, अघि मैले यहीँबाट सुरु गरेको थिएँ भ्लग चाहिँ, अब यहीँ रोक्नु पऱ्यो। र thank you so much भन्छु म। अब लाइटको बारेमा त के भन्ने तपाईँहरूलाई थाहा छ होइन, मैले भनिदिइहालेँ। सबैभन्दा बेस्ट चाहिँ के छ भन्दाखेरि यो लाइट अन गर्ने बित्तिकै यो स्क्रिन पनि डिम हुने, अनि लाइट अन गर्ने बित्तिकै तपाईँको स्विचको लाइटहरू पनि मजाले बल्ने के, उज्यालो है, सेतो बल्ने, कस्तो राम्रो। अब मैले यो लाइट डिम बन्द गरिदिएँ भने तपाईँको हेर्नु स्क्रिन अटोमेटिक ब्राइट भयो, अनि यो तपाईँको स्विचको लाइटहरू पनि बन्द भयो नि त, स्मार्ट छैन त। अब नाइटमा यत्तिकै हेर्दा चाहिँ तपाईँको स्क्रिनले आँखा खान्छ है, तपाईँले टक्क लाइट अन गर्ने बित्तिकै डिम हुने कि, मलाई चाहिँ औडा मन पऱ्यो कि। ल छिटै नै म यसको चाहिँ नेगेटिभ कुराहरूको पनि केही भिडियो ल्याउँदैछु होइन, साथीहरूले धेरै यसको राम्रो कुरा मात्र तारिफ गऱ्यो भन्दैछ। ल ठिक छ, Alright guys, thank you so much for watching. Video तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु र once again thank you so much भन्न चाहन्छु हाम्रो सुमन साथीलाई। उहाँले चाहिँ मलाई हेडलाइट र नाइटमा पनि टेस्ट गर्नु एकदम राम्रो छ भनेर सम्झाइदिनु भयो। Thank you so much guys है, र छिट्टै भेटौँला अर्को भिडियोमा। Bye bye.